माटोबाट हेर्नुहोस् त यस्तो गजबको भाँडोहरू बन्ने गर्छन्। माटोबाट चाहिँ यस्तो आनन्दको भाँडोहरू बन्ने गर्छन् नि, हामीलाई लट्ठै बनाउन छ नि माटोका भाँडाहरूले। हामीले माटोबाट चाहिँ भाँडा कसरी बन्छ, कसरी बनाउँछन्, कस्तो माटो चाहिन्छ अनि के के मेसिनहरू चाहिन्छ भनेर धेरैले सिक्ने जिज्ञासा भएको साथीहरूले चाहिँ एकैछिन हेर्नु होला है। धेरै गाह्रो छैन, जसले पनि जसरी पनि बनाउन सक्छ यो चाहिँ। हेर्नुहोस् है त, त्यहाँनिर चाहिँ अब त्यो मजाले त्यो एउटा भाँडो राखेको छ, तल घुम्नलाई मोटर राखिएको छ। मोटरबाट चाहिँ त्यो एउटा मोटरबाट चाहिँ तल एउटा चाहिँ काठको त्यो ढक्कन बनाइएको छ ताकि त्यसमा माटो राख्नलाई सजिलो होस् भनेर। अनि त्यो माटो चाहिँ त्यसमा चिप्किन्छ, त्यसमा चिप्किसक्यो भने माटोको भाग चाहिँ माथि जान्छ। अनि त्यहाँ गइसक्यो भने हातको कला, त्यसपछि अरू कुनै मेसिनको जरुरत पर्दैन, त्यसपछि चाहिँ हातको कला मात्रै भयो। त्यो हातको कलाले चाहिँ के गर्ने त भन्दाखेरि त्यसलाई घुमाउने, फिराउने, गोलो बनाउने, ठुलो बनाउने, लम्बा बनाउने, चौडा बनाउने। अब त्यसलाई जस्तो कस्तो कुन स्टाइलको बनाउन मन छ तपाईँलाई, कस्तो स्टाइलको बनाउन मन छ तपाईँलाई, अब कस्तो यस्तो सिधा बनाउने हो कि गोलो बनाउने हो कि लाम्चो बनाउने हो कि थेप्चो बनाउने हो कि जस्तो बनायो जसरी बनाउने हो जे गरी।